कुरामा चाहिँ मसिनो गरी छलफल गरेको चाहिँ देखा पर्यो। यही कारणले पछिल्लो पटक जसरी अनावश्यक रूपमा लोकप्रियतावादी सोचलाई जसरी हाबी बनाइराखेका थिए राष्ट्र नयाँ पार्टीहरूले, नयाँ भन्ने शक्तिहरूले, अहिले उनीहरूको माइलेज अलिअलि घट्दै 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 जानुमा चाहिँ डिबेटले काम गरिरहेको छ। हामीले पनि डिबेट गरिरहेका छौँ, मलाई लाग्छ काङ्ग्रेस एमाले पनि डिबेट गरिरहेछ, होइन? यसरी चौतर्फी डिबेट हुँदाखेरि उनीहरूको माइलेज चाहिँ घट्दै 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 गएको चाहिँ म देख्छु। र अर्को कुरा के छ भने मोरललेस कङ्ग्रेस एमाले चाहिँ जनताको बिचमा चाहिँ उभिएर चाहिँ उनीहरू बोल्न सकिरहेको अवस्था चाहिँ छैन। मैले त्यो देखिरहेको छु, किन हामीलाई त प्रश्न सोधिरहेका छन् भने उहाँहरूलाई प्रश्न नसोध्ने कुरो त भएन नि। तर नैतिक रूपमा चाहिँ हामीलाई असजिलो रहेनछ, सजिलै रहेछ। त्यसैले यसचोटि चाहिँ हामीले प्रतिस्पर्धा गर्छौँ, जित निकाल्ने अन्तिम प्रयत्न गर्छौँ। यो जित भनेको हाम्रो वर्गको जित हो, हाम्रो पार्टीको जित हो, हाम्रो विचारको जित हो। हामीले अन्तिम प्रयत्न के गर्छौँ भने जित निकाल्नलाई हामीले मेहनत गर्छौँ। कथम कदाचित त्यसो भएन भने पनि हाम्रो पार्टी चाहिँ बन्छ। अब कुरा के छ भने सबै निर्वाचन क्षेत्रमा, सबै पालिकामा, सबै वडा।